हामीले केही एजेन्डाहरू सम्झन्छौँ र त्यो एजेन्डाहरूलाई स्थापित गर्नका लागि सङ्घर्ष गरेको सडक सङ्घर्ष सम्झिन्छौँ। यो दुईवटा कुराहरू हामीले बिर्सिन नहुने कुरा। जति बेला निजी सम्पत्तिको उदय भयो, त्यो सँगै सुरु भएको पितृसत्ताको उत्पीडन अहिलेसम्म महिलाहरूले भोग्दै आइरहेको स्थितिमा हामीले सङ्घर्ष गर्दै अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। 8 मार्चको विद्रोह, 8 मार्चको सडक सङ्घर्ष र 8 मार्चमा अमेरिकाको न्युयोर्कमा त्यहाँका श्रमिक महिलाहरूले, उद्योगमा काम गर्ने महिलाहरूले लिएर हिँडेका एजेन्डाहरू अहिले पनि हामीले सङ्घर्ष गर्न र ती एजेन्डाहरू स्थापित गर्न लड्नुपर्ने आवश्यकता यो परिस्थितिसम्म, यो समयसम्म आइपुग्दा पनि केही फरक तर लड्नुपर्ने ठाउँमा अहिले पनि हामी छौँ।